नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल आज पनि उपस्थित भइसकेको छु चियाको साथमा मिठा मिठा गफहरू लिएर। आज भने हामी चिया गफमा केन्द्रित रहनेछौँ, चिया गफमा कुराकानी गर्नेछौँ शिक्षाको बारेमा। हामी अब्रोड शिक्षाको लागि भनेर सोध्छौँ, जान खोज्छौँ र कस्तो देशमा चाहिँ हामी जाँदाखेरि चाहिँ उचित हुन्छ, कुन देशको नियम कानुन के रहेको छ र हामीले नेपालमा नै हामीले विदेश जानको लागि तयारी गर्दै गर्दाखेरि कस्तो खालका कन्सल्टेन्सीहरू चाहिँ रोज्नु आवश्यक हुन्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथि, चियाको साथमा मिठा गफ गर्छु भनेर आउनुभएको छ। हाम्रो आजको अतिथि हुनुहुन्छ शेषराज भट्टराई हुनुहुन्छ, उहाँ इक्यानका प्रेसिडेन्ट हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते।
हामी कुराकानी गरौँ चियाबाटै, चिया गफमा छौँ। चिया कतिको लिनुहुन्छ?
चिया एक्चुअली म लिन्छु किनभने मेरो जन्म झापा हो।
हजुर।
सो झापामा चाहिँ एउटा के छ भने काइन्ड अफ नोसन चाहिँ तपाईँको चिया भनेको सानोतिनो रोगको लागि पनि होइन, एउटा माइग्रेनसम्मको लागि चाहिँ यसले ठिक पार्छ भन्ने मान्यता छ।
हजुर,
सो म चिया लिन्छु।
चिया लिनुहुन्छ। चिया लिनुहोस् न, कस्तो लाग्यो त आजको हाम्रो चिया गफको चिया?
एकदम मिठो छ, एकदम यो एकदम एकदम रमाइलो लाग्यो एकदम।
हजुर, अब तपाईँले भन्नुभयो कि झापाको मान्छे त्यही भएको कारणले गर्दाखेरि पनि एउटा चिया चाहिँ लिन्छु, मन रुचाउँछु भनेर भन्नुभयो।
हो,
यहाँको बिहानदेखि बेलुकासम्मको सेड्युल भन्दै गर्दाखेरि चाहिँ चिया दिनमा कतिचोटि लिनुहुन्छ?
त्यो पहिले पहिले निकै लिन्थेँ, अहिले चाहिँ अलिकति घटाएको छु। अहिले 2-3 कपमा लिमिट गरेको छु।
हजुर।
त्यो पनि म्याक्सिमम् भइहाल्छ भेटघाट, किनभने एउटा लिडरसिपमा, एउटा एसोसिएसनको लिडरसिपमा भइरहँदाखेरि त्यो पब्लिक रिलेसन अफेयर बढी हुन्छ, अनि त्यसमा अलिकति बढी इङ्गेजमेन्ट हुँदाखेरि चिया नै हाम्रो नेपाली इन जेनरल अब चिया खाउँ है भन्ने हुन्छ। त्यसमा 3-4वटा दिनमा चाहिँ हामी चिया खान्छौँ। र लिटरली मेरै कुरा गर्दा म कुनै बेला 8-9 कपसम्म पनि दिनमा खाने गर्थेँ।
खाइदिनुहुन्छ है। एकदमै चिया लभर, मलाई पनि एकदमै मनपर्छ चिया। ठिकै छ, हामी दुवैजनालाई मनपर्ने रहेछ चिया। सो तपाईँ झापाली, मलाई कस्तो सोध्न मन लागेको कुरा तपाईँलाई, झापालीहरू अलि जाली हुन्छन् भनेर भनिन्छ, के हो खासमा यथार्थमा के हो? तपाईँ कतिको जाली हुनुहुन्छ?
अब यो म अब त्यसको मेजरमेन्ट गर्ने चाहिँ के होला, त्यसको इन्डिकेटर्स, बट एउटा रियालिटी चाहिँ के हो भने यो कसरी यो खालको एउटा चाहिँ न्यारेटिभ बस्यो होला भने झापा आफैमा पनि एउटा सुपर डिस्ट्रिक्ट भन्छ नि त होइन। त्यहाँ त अब त्यहाँ इन्डियाको बोर्डरसँग दार्जिलिङ यता सिक्किमसँग जोडिएको ठाउँ र एउटा पोलिटिकल चेतना पनि एउटा स्ट्रङ भएको चाहिँ जिल्ला हो। तपाईँले त्यहाँनिर हेर्नुभयो भने शिक्षामा पनि बडो एकदमै राम्रो छ, धेरै अर्थबाट मान्छे प्रोएक्टिभ पनि देखिन्छन्। त्यसो भएको हुनाले उहाँहरू पहिले हामीभन्दा अगाडि सिनियर दाईहरू काठमाडौँ आउँदाखेरि जो मान्छे शिक्षित हुन्छ, जो मान्छे चेतनशील हुन्छ, उसले स्ट्याटस को मन पराउँदैन, ऊ अलिकति चेन ब्रेकर हुन्छ। र हाम्रो समाजले के खोज्छ भने हाम्रो समाजले सधैँभरि जे छ यथास्थितिवादी मान्छेलाई नै मन पराउँछ र त्यो यथास्थितिभन्दा बाहिर निस्किने मान्छे चाहिँ जाली हो, फटा हो, यो अलिक बढी जान्ने हुन्छ भन्ने खालको चाहिँ एउटा रिमार्क्स काउन्ट हुन्छ। सो that त्यो खालको नोसन इस्टाब्लिस भयो होला। र झापालीको हकमा अब गलत मान्छे त कहाँ छैनन् म्याम, कुनै पनि डिस्ट्रिक्टमा छन् हजुरको हेर्नुहुन्छ भने होइन। तर रियालिटी के हो भने झापामा हरेक सेगमेन्ट्समा त्यो पोलिटिकल डोमेनमा हेर्नुहोस् सबैभन्दा बढी डोमिनेसन कहाँको छ, झापाको छ। आज प्रधानमन्त्री कहाँको, तपाईँ मिडिया फिल्डमा पनि हेर्नुभयो भने अधिकांश एडिटोरियल लेभलमा पनि झापालीहरू, बिजनेस कम्युनिटीमा पनि झापालीहरूको राम्रो इन्फ्लुएन्स छ र महिला सशक्तिकरणको कुराहरूमा पनि राम्रो खालको एउटा अप्रोच कहीँ छ भने त्यो झापामा छ।
झापाको।
त्यसरी हेर्दाखेरि जहाँ भिजिबिलिटी बढी हुन्छ जुन सेगमेन्ट्समा त्यसलाई अलिकति यस्तो छ, यो स्याङ्जाको हकमा पनि लागु हुन्छ होइन।
लागु हुन्छ।
भर्खर एउटा चाहिँ तपाईँको एउटा भाइरल भइरहेको छ एउटा क्लिप कि त्यो नुवाकोटेको बिचमा पनि त्यो छ। भनिसके पछाडि जहाँ शिक्षित छन् त्यसलाई एउटा सोसाइटीले एउटा रिमार्क्स गर्छ। यो अहिलेदेखिको कुरा होइन, यो परापूर्वकालदेखि नै यो भएको कुरा हो। भगवान्को पालामा पनि जो बढी चाहिँ चेन ब्रेकरहरू हुन्थे उनीहरूलाई चाहिँ होइन यो चाहिँ यस्तो छ भन्ने खालको मूल्य र मान्यता हुन्थ्यो।
जे होस्, झापालीहरूलाई अलिकति जाली हुन्छन् भन्नुको कारणले गर्दा अलिक बाठो छन्, बाठो भइसकेपछि अब अलिकति जालीमा गनिन्छ भन्ने खालको हो, या यसमा अलिकति यथार्थ केही रहस्य अरू त केही छैन होइन?
यसमा छैन, किनभने किन पनि छैन भने जो अलिकति प्रोएक्टिभ हुनु जाली हो भने अब त्यो चाहिँ मिल्छ फेरि, तर मलाई लाग्छ त्यो अरू कुरामा यसमा एट्याच हुन्छ जस्तो मलाई लाग्दैन होइन। किनभने व्यक्तिगत रूपमा म आफै पनि मेरो म छैन, म लिटरली मेरो मेजरमेन्ट गर्दाखेरि म अलिकति अनेस्ट र इन्टिग्रिटीमै रुचाउने मान्छे हो।
कतिको जाली हुनुहुन्छ? हजुर
मेरो आफ्नो फिलोसफी पनि त्यही नै हो।
हजुर।
मसँग त्यो स्ट्रङ इलिमेन्टको इम्बोडिमेन्ट छ भन्न रुचाउँछु म, सो that त्यसमा तपाईँको त्यो नोसनसँग म सहमत छैन।
छैन। हजुर, जस्तै अब प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री पनि झापाबाटै हुनुहुन्छ, अनि यहाँले भन्नुभयो कि हरेक क्षेत्रमा चाहिँ सभामुखबाटै
सभामुख हुनुहुन्छ झापाली, उपसभामुख झापाली है।
सबैजना होइन, त्यो सबैजना चाहिँ पोख्त व्यक्तित्वहरू चाहिँ झापामा पाइन्छ है भन्ने एउटा उदाहरण पनि रहेको छ। जस्तै तपाईँ पनि एउटा इक्यानको प्रेसिडेन्ट भइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ झापामा सबै खालको एकदम दक्ष जनशक्ति, दक्ष व्यक्तिहरू पाइन्छन् होइन।
पाइन्छन्।
सो हामीले अलिकति झापाको कुरा उठाइहालेँ मैले होइन, त्यो भएको कारणले गर्दाखेरि झापाको व्यक्तिसँग इन्टरभ्यू लिइरहेछ, कुराकानी गरिरहेछ, चिया गफ गरिरहेछ, अनि झापालाई किन के हो त भनेर सोध्नु यो ठिकै होला होइन हजुर।
ठिकै ठिकै छ, ठिकै।
अब जस्तै यो त रह्यो झापाको कुरा, तपाईँ इक्यानको प्रेसिडेन्ट हुनुहुन्छ, खासमा इक्यानले गर्छ चाहिँ के, अलिकति त्यतिबाट जाउँ।
एक्चुअली यो इक्यान भनेको चाहिँ Educational Consultancy Association of Nepal भन्ने हो र हामी नेपालमा अलिकति प्रोफेसनल टाइपका एजुकेसन कन्सल्टेन्सीहरू अराउन्ड 600 एजुकेसन कन्सल्टेन्सीहरूको एसोसिएसन हो इक्यान। र हामी यसबाट चाहिँ नेपालबाट अहिले पछिल्लो समयमा केही चाहिँ डिस्कोर्स बढी भएको छ, केही कुरा बढी हटलाइनमा आएको छ भने अभियसली त्यो भनेको विद्यार्थी बाहिर गए भन्ने कुराहरू टपिक बढी भएको छ। यदि तपाईँले हेर्नु भने मिडियामा पनि त्यो देखिन्छ। हिजै मात्र प्रधानमन्त्रीले, शिक्षा मन्त्रीले पनि यो विदेश जाने प्रक्रियालाई रोक्नुपर्छ भन्ने खालका लजिकहरू उहाँहरूले आफैले राख्नुभयो। त्यो यो ढङ्गको चाहिँ पर्सपेक्टिभबाट हेर्ने हो भने एजुकेसन कन्सल्टेन्सीहरूको एसोसिएसनबाट हामीले नेपालबाट बाहिर विद्यार्थी पढ्न जानेहरूको हकमा, ती एक्सपिरियन्सहरूको हकमा अभिभावक र विद्यार्थीहरूलाई जेन्युन काउन्सिलिङ प्रोभाइड गर्छौँ। त्यति मात्र गर्दैनौँ। एजुकेसन कन्सल्टेन्सीहरू भनेको नलेज एजेन्टहरू हो। नेपालको हकमा आजको दिनमा ग्लोबल स्ट्यान्डर्डको चाहिँ कसैले ह्युमन रिसोर्सेस क्रिएट गरिरहेछ भने चाहिँ त्यो हामीले गरिरहेछौँ भन्ने त्यसको अनरसिप पनि हामी लिन्छौँ। र अर्को कुरा इक्यानको काम यतिमै सकिँदैन र हामीले शिक्षा मन्त्रालय, विभिन्न चाहिँ राजदूतावासहरू, हाई कमिसन्सहरूसँग पनि हामीले गएर नेपाली विद्यार्थीको इन्टिग्रिटी र उहाँहरूको एसपिरेसन्स भनेको हायर एजुकेसन पर्स्युमा उहाँहरूको क्षमता के छ भन्ने कुराहरूलाई पनि हामीले त्यो नेभिगेट गरेर उहाँहरूलाई रियल पिक्चरहरू राख्छौँ। र अभियसली आजको दिनमा इक्यान नेपालको एउटा लिडिङ र कम्प्रिहेन्सिभ एसोसिएसन हो जसले नेपालबाट बाहिर जाने विद्यार्थीहरूको हकमा काम गरिरहेको छ। अब यति भनिरहँदा तपाईँलाई लाग्न सक्छ कि तपाईँहरूले विद्यार्थी बाहिर मात्र पठाउनुहुन्छ, तपाईँले त्यो भन्न सक्नुहुन्छ, तर होइन, हामीले त्यो त्यति मात्र काम गर्दैनौँ। हामीले पछिल्लो समयमा स्टडी नेपालको इनिसिएटिभ पनि चलाइरहेका छौँ। त्यो भनेको बाहिरबाट पनि हामी नेपालमा विद्यार्थी ल्याउन सक्छौँ है भन्ने खालको कुराहरू नेपाल सरकार र यहाँ भएका युनिभर्सिटी कलेजेसहरूसँग मिलेर हामी काम गर्न खोजिरहेका छौँ। र त्यसमा नेपाल सरकारको आजसम्म पनि तपाईँको एउटा जेस्चर के छैन भने नेपालमा विद्यार्थी पढ्न आउँछन् भन्ने कुराको त्यो सोचै राख्न सकेका छैन। त्यही भएर यदि विदेशबाट नेपालमा विद्यार्थी पढ्न आयो भने यहाँ स्टुडेन्ट भिजाको परिकल्पना पनि गरेका छैन। भनेको नेपालमा कोही विद्यार्थी पढ्न आउँछु भन्यो भने यहाँ भिजिट भिजाबाट आउनुपर्छ। पहिलोचोटि यो पल्टको बजेटमा राष्ट्रपतिबाट जारी नीति तथा कार्यक्रममा पहिलोचोटि विद्यार्थी भिजाको हकमा यदि नेपालमा पढ्न आयो भने त्यसलाई कसरी सहज गर्ने भन्ने खालको कुराहरू पनि हाम्रै एडभोकेसीबाट गरिएको हो। र यसमा अरू धेरै कुराहरू इक्यानको थ्रुबाट हामीले गरिरहेका छौँ। यसलाई अहिले बुझ्दाखेरि इक्यान भनेको नेपालको लिडिङ एसोसिएसन हो जहाँ 600का हाराहारीमा एजुकेसन कन्सल्टेन्सी छन् जसले नेपाली विद्यार्थीहरूको ग्लोबल सिटिजन बन्ने र हायर एजुकेसनको जुन एउटा चाहिँ एसपिरेसन छ त्यसलाई मिट गराउनको लागि नलेज एजेन्टको काम गरिरहेको छ। त्यो आफैमा पनि एउटा सुन्दर काम हो, संसारभरिको उत्कृष्ट मध्येमा एउटा पर्छ।
तपाईँले यसमा धेरै कुराहरू भन्नुभयो, अब इक्यानले चाहिँ के के काम गर्छ भन्ने कुरामा होइन, जुन तपाईँले भन्नुभयो कि अब हाम्रो बैठकमा होइन, संसद बैठकदेखि लिएर नेताज्यूहरू भेला हुनुभयो भने शिक्षा मन्त्रीहरूको बैठकमा चाहिँ अब के गर्ने त भन्दा सकेसम्म विद्यार्थीहरूलाई बाहिर जान नदिने, भनौँ न नेपालमै राखेर केही गरौँ भन्ने खालको एउटा कुराहरू उठ्ने गरेको छ भनेर भन्नुभयो। शिक्षा नीतिको कुरा गर्नुभयो, बजेटको कुरा गर्नुभयो, मौद्रिक नीतिको कुरा गर्नुभयो, सँगसँगै तपाईँहरूले बाहिरबाट स्टुडेन्ट नेपालमा ल्याएर पनि भिजिट भिसामा मात्रै होइन, स्टुडेन्टलाई स्टुडेन्ट भिसामा पनि कसरी ल्याउन सक्छौँ भनेर काम गरिरहेका छौँ भनेर भन्नुभयो। त्यो सँगसँगै तपाईँलाई मैले जोड्न चाहेँ यसबाट नै, जुन बैठकहरूमा कुरा उठ्छ कि स्टुडेन्टहरूलाई चाहिँ नेपालमै राखेर नेपालमै केही गरौँ होइन, सकेसम्म नेपालमै रोकौँ स्टुडेन्टहरूलाई भन्ने खालको कुराहरू उठिरहेको छ भन्ने कुरामा चाहिँ यहाँहरू कतिको सहमत हुनुहुन्छ?
त्यो कुरामा हामी सहमत छैनौँ। यो इरा भनेको अब हामी 2024मा यो स्टुडियोमा बसेर, एउटा स्मार्ट स्टुडियोमा बसेर यो कन्भर्सेसन गरिरहेको छौँ। लुक एट जेनेरेसन जी जो अहिले विदेश जान खोजिरहेको छ, उनीहरूको त्यो एसपिरेसन, उनीहरूको माइन्ड सेट र त्यो क्रिएटिभिटी र त्यो इनोभेसन्सलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। र त्यो जेनेरेसन त्यो बाउन्ड्री लेस भइसक्यो। आजको दिनमा कुनै पनि इमिग्रेसन भन्ने कुरो आजको स्टुडेन्ट्सको लागि त्यो कुरो एकदमै सामान्य कुराहरू भइसक्यो, त्यो ब्लडमा छ आजको दिनमा। सो that आज उसले के सोध्छ, उसको लागि इलन मस्क उसको आइडल बन्छ। ऊ संसारको त्यो खालको एउटा चाहिँ नि ग्लोबल आस्पेक्टबाट कुरा गरिरहेको छ। आज एआईको जमानामा त्यो विद्यार्थीको आस्पेक्टबाट उसले संसारमा म गएर राइट टु एजुकेसनलाई डेमोन्स्ट्रेट गर्छु भनौँ भने त्यो आज तपाईँ हामीले उसलाई यहीँ नेपालमै पढ्नुपर्छ, तिमी किन विदेश जाने भन्ने त्यो नोसन्सबाट हामीले काम गर्न सक्दैनौँ।
हजुर।
त्यही भएर यो सबैलाई थाहा छ, यो रोकिने विषय होइन। तर रोकिने विषय भन्दा पनि जुन एउटा साइजबाट नेपाली विद्यार्थी गइरहेको छन् र फर्किने कुरामा, यदि यो फर्किने कुरामा चिन्ताको विषय हो भने, सरकारको स्टेक होल्डर्सको त्यो विषय हो भने चाहिँ गर्नुपर्ने के त भन्दाखेरि यहीँ भएका एजुकेसनल चाहिँ इन्स्टिट्युसन्सहरू लाइक युनिभर्सिटिज, कलेजहरूलाई चाहिँ यसको सफ्टवेयरलाई चाहिँ अलिकति बढी माथि पुर्याउने। त्यो भनेको के हो त भन्दा हामीले हार्डवेयरतिर मात्र बढी ध्यान दिइरहेको छौँ। एजुकेसनको डेभलपमेन्ट भनेको हार्डवेयर हो भन्ने कुरालाई होइन कि सफ्टवेयरलाई। संसारको उत्कृष्ट युनिभर्सिटीको करिकुलम्सहरू कसरी चाहिँ अपग्रेडेड भइरहेको छ, हामी कहाँ छौँ। र एउटा विद्यार्थीले आजको दिनमा त मेरो जेनेरेसनको चाहिँ जुन एउटा क्लासरुम फङ्सन्स छ, त्यो फङ्सन्सभन्दा आजको जेनेरेसन ऊ फरक छ, उसको सोच फरक छ। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, यो गजबको इक्जाम्पल छ। मेरो छोरा 8मा पढ्दैछ, राजर्षि गुरुकुल भक्तपुरमा ऊ पढ्दैछ। अस्तिको दिन उसको र मेरो कन्भर्सेसन भयो कि उसको स्पिच छ, उसको स्पिचमा उसले एउटा टपिक आफैले रिसर्च गरेर ऊ दिन खोजिरहेको छ। यो एआईले, मसिनले यो ह्युमन इम्प्लोइलाई कसरी रिप्लेस गर्दैछ, अबको च्यालेन्जेस के छ भन्ने टपिकमा ऊ गफ गर्दैछ। मैले उसलाई यो इक्जाम्पल किन दिइरहेको छु भने उसको टेन्डेन्सी र उसको माइन्ड सेट कहाँ छ र हामीले के एजुकेसनहरूलाई अप्लाई गर्न खोजिरहेको छौँ। उसको त्यो स्पिचमा, ऊ ओपन स्पिचमा त्यो कुरा गरिराखेको छ, तर करिकुलममा हामी कहाँ छौँ भन्ने खालको कुरा हो। यद्यपि नेपालको एजुकेसनल खास गरी भन्ने हो भने स्कुल एजुकेसन स्मार्ट नै छ आजको दिनसम्म, तर जब हायर एजुकेसनको कुरा गर्छौँ र उसले त्यो जब मार्केटमा गएर उसले कम्पिटेन्ट गर्ने क्यापासिटी हामीले बिल्डअप गरेका छैनौँ। त्यो भएको हुनाले गर्दाखेरि यहाँनिर त्यो ग्यापको लागि ऊ बाहिर जान्छ, ऊ बाहिर गएर पढ्छ, अध्ययन गर्छ, काम गर्छ, ग्लोबल सिटिजन बन्छ। तपाईँले हेर्नुहोस् त, नेपालमा आजको दिनमा हामीले दुई चारजना मान्छेहरू, सुमना श्रेष्ठ हामीलाई मन पर्यो, किन मन पर्यो? उहाँको काम गर्ने शैली मन पर्यो। त्यसको अलिकति रियालिटी हामीले हेर्ने हो भने एमआइटी के अरे अमेरिकाको one of the finest university पढेर आउनुभएको व्यक्ति उहाँ। त्यस्ता धेरै व्यक्तिहरू हामीले त्यो ब्युरोक्रेसीमा होस्, बिजनेसमा होस्, अन्टरप्रेनरसिपमा होस्, स्टार्टअप कल्चरमा होस्, ती उहाँहरूको हकमा हेर्ने हो भने हामीले कता न कता थाहा पाउँछौँ कि उहाँ चाहिँ अलिकति फरक। म अलिक अगाडि धनगढीमा थिएँ, हप्ता 10 दिन अगाडि एउटा रेस्टुरेन्टमा बसिरहेको थिएँ। त्यो रेस्टुरेन्टको त्यो एम्बियन्स देखेर र त्यहाँ काम गर्ने तरिका, त्यो हस्पिटालिटी देखेर मैले सोधेँ कि उहाँहरू पक्कै विदेश पढेर आउनु भएको होला, नभन्दै त्यो ठ्याक्कै त्यो मिल्यो पनि, नभन्दै उहाँहरू बाहिर पढेर आएर हस्पिटालिटीलाई उहाँले एक्सर्साइज गरिरहनु भएको छ। यो कता न कता त्यो कल्चर, त्यो ग्लोबल एजुकेसनको त्यो इकोसिस्टममा परिसके पछाडि नेपालीहरू बिग्रिने होइन, यो नयाँ फेनोमेना हो। That's why यो बाहिर जाने प्रक्रिया नेपालको लागि न्यू हो, न्यू फेनोमेना। That's why यो कन्टेन्टमा आउँदाखेरि यसमा बहस हुनु स्वाभाविक हो। तर होइन, रोक्नुपर्छ, आजै बन्द गर्नुपर्छ, बाहिर पठाउनु हुँदैन भन्ने त्यो खालको पर्सपेक्टिभबाट चाहिँ काम गर्नु हुँदैन।
काम गर्नु हुँदैन, जुन चाहिँ अब सँगै एकान लगायत कन्सल्टेन्सीहरूलाई नै असर गर्यो। सँगसँगै बाहिर जानु गलत होइन, हायर एजुकेसनको लागि केही कुरा सिक्नको लागि जान पाइयो, तर पनि अब नेपालमै फर्कनको लागि चाहिँ वातावरण कस्तो बनाउने भन्ने यो सम्बन्धित निकायहरूको र सँगसँगै हामीले अब काउन्सिलिङ गर्दै गर्दाखेरि दिने एजुकेसनले पनि फरक पार्ला पक्कै पनि।
ट्रु।
बाहिर गइसकेको हायर एजुकेसनको लागि स्टुडेन्ट बाहिर जानु गलत होइन, तर उनीहरूलाई कसरी फर्काउने भन्ने कुरामा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। मैले यसैमा जोड्न चाहेँ यहाँलाई, जस्तै हामीले +2 पछाडि हायर एजुकेसनको लागि अथवा पछिल्लो समयमा हेर्ने हो भने चाहिँ स्टुडेन्टहरू एसईई सके पछाडि म त +2 सक्छु, त्यस पछाडि म त बाहिर जान्छु, धेरैको सोच नै त्यो बनिसकेको छ।
तपाईँहरूमा चाहिँ कन्सल्टेन्सीमा चाहिँ तपाईँहरूबाटमा आउने स्टुडेन्टहरू चाहिँ प्रायः कस्तो कस्तो खालको हुनुहुन्छ होइन? कस्तो कस्तोसम्मको, कस्तो कस्तो स्टेजसम्मको स्टुडेन्टहरू तपाईँहरूबाटमा आइपुग्नुहुन्छ र कसरी काउन्सिल गर्नुहुन्छ?
एक्ज्याक्टली, अब त्यसमा दुई तिनवटा क्याटेगोरिजहरू छ, तर एउटा रियालिटी चाहिँ के हो भने सबै विद्यार्थीहरू +2 पढिसके पछाडि आउनुहुन्छ भन्ने चाहिँ होइन। किनभने हामीले हेऱ्यौँ भने वर्षेनी 12 पढिसके पछाडि हजुरको 4-5 लाखको हाराहारीमा विद्यार्थीहरूको इक्जामिनेसन हुन्छ। र ओभरअल हेर्ने हो भने एनओसीको डेटा हेर्ने हो भने पनि यही वर्ष पनि गएको वर्षमा 1 लाखको हाराहारीमा एनओसी लिएको देखिन्छ। एउटै व्यक्तिले दुई एउटा स्टुडेन्ट्सले दुई पटकसम्म एनओसी लिन्छ र एनओसी लिएका सबै विद्यार्थीको भिजा लाग्ने त्यो पनि कम्पल्सन छैन, कुरो बुझ्नु भने। अब यसरी हेरिरहँदाखेरि विद्यार्थीहरू सबैको पर्सेप्सन चाहिँ विदेशै जाने भन्ने कुरो चाहिँ एउटा सोच होला, तर सबैले चाहिँ त्यहाँ इङ्गेजमेन्ट त्यो इकोसिस्टममा भएका छन्। तर कस्ता कस्ता विद्यार्थी आइरहेका छन् त? अभियसली पहिलो कुरो त ग्लोबल एजुकेसनको त्यो रियल पिक्चर, त्यसको इथोज र भ्यालुज बुझेका स्टुडेन्ट्सहरू नै आइरहेका छन्। र सेकेन्ड, होइन म जान्छु बाहिर जान्छु, पढ्छु पनि काम पनि गर्छु भन्ने खालको। र थर्ड, होइन विदेश जाँदाखेरि त्यो सोसियल प्रेस्टिज र सोसियल एउटा भनौँ न आइडेन्टिटी चाहिँ अलिकति बढ्ने रहेछ भनेर जबरजस्त प्यारेन्ट्सहरूले पनि तिमी जानै पर्छ भन्ने खालका विद्यार्थीहरू पनि हामीले देख्छौँ। तर त्यसमा पहिलो कुरो चाहिँ एजुकेसन इम्पोर्टेन्ट हो। ग्लोबल एजुकेसन्सको जुन एउटा ब्युटी छ, त्यसको इथोस छ, त्यो कुरालाई क्यारी गरेर यदि जाने बाहिर हो भने साँच्चीकै हुन्छ। त्यसमा चाहिँ अब यहाँ नभएका करिकुलमहरू, आज अघि पनि हामीले कुरा गऱ्यौँ, मसिन लर्निङ जस्ता सब्जेक्ट्सहरू अहिले पछिल्लो समयमा हेर्ने हो भने राम्रा राम्रा सब्जेक्टहरू इमर्ज छन्, इन्टरडिसिप्लिनरी एजुकेसन्सहरूको इमर्जेन्स छ। त्यो कुरामा इङ्गेज हुने हो भने विद्यार्थी साँच्चीकै लागि बाहिर जाँदाखेरि ठिकै हुन्छ। अदरवाइज होइन, जबरजस्त ढङ्गबाट हामीले एयरपोर्टमा पनि केही फुटेजहरू देखिरहेको थियौँ, जबरजस्ती छोरीलाई धकेलेर चाहिँ एयरपोर्टतिर लगिरहेको, त्यस्तो रोइ कराई गरेर विदेश जानुपर्ने, पठाउनु पर्ने त्यो सोसल अब्लिगेसन्स के छ?
जस्तै यो तपाईँले भनिराख्दै गर्दाखेरि चाहिँ त्यहाँनिर आउने स्टुडेन्टहरूले चाहिँ कोही त्यस्तो स्टुडेन्टहरूलाई फेस गर्नुभएको छ जसले चाहिँ म ड्याडी मम्मीले चाहिँ मलाई जानु भनेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म आइरहेको छु भन्ने खालको त्यस्तो खालको स्टुडेन्टहरू आउनु भएको छ?
त्यस्तो विद्यार्थीहरू हामी पाउँछौँ। पर्सनली अब म आफू आफ्नो वर्क स्टेसनमा, मेरो आफ्नो एजुकेसन कन्सल्टेन्सीमा त्यस्ता विद्यार्थी भेट्दाखेरि म त सम्झाउँछु आएर नपठाउनुहोस् आफ्नो बाबु। मेरो आफ्नै खालको युनिक एउटा चाहिँ काउन्सिलिङ प्रोसेस पनि छ। म ऋण खोजी खोजी विदेश जानु हुँदैन भन्ने मान्छे हो। त्यसरी चाहिँ जबरजस्त ढङ्गबाट बच्चा बच्ची भने छोराछोरीहरूलाई चाहिँ त्यस्तो खालको अब्लिगेसन्समा त्यसरी पठाउनु हुँदैन भन्ने खालको काउन्सिलिङहरू त म आफै पनि दिन्छु। त्यो रियालिटी पनि हो, फेरि त्यसरी जानु पनि हुँदैन होइन, किनभने सबै विदेश जाने 12 पढ्ने बित्तिकै सबै विदेशको चाहिँ अध्ययनको लागि योग्यता पुगेको होइन, त्यसका आफ्नै खालका चाहिँ प्यारामिटर्सहरू छन्, त्यो कुराहरूमा चाहिँ उभिनुपर्छ।
उभिनुपर्छ। अब तपाईँले अगाडि सुरुमै जोड्दै हुनुहुन्थ्यो, हामीले बाहिरको स्टुडेन्टहरूलाई नेपालमा ल्याउने प्रयास गरिरहेका छौँ, जसलाई चाहिँ हामीले भिजिट भिसामा मात्रै होइन, हामीले स्टुडेन्ट भिसामा पनि ल्याउने प्रयास गरिरहेका छौँ भनेर भन्नुभयो। अहिलेसम्म त्यस्तो कोही आउनुभएको, अब आउनुभएको होला होइन, आउनुभएको छ, तर पनि त्यो रेसियोमा आउन सक्ने सम्भावना र हामीले अझै पहल गऱ्यौँ भनेदेखि चाहिँ स्टुडेन्ट भिसामै आउनुहुन्छ है, नेपालको एजुकेसनको लागि भनेरै आउनुहुन्छ है भन्ने खालको सम्भावना चाहिँ कतिको पाउनुहुन्छ?
एक्ज्याक्टली, राम्रो प्रश्न गर्नुभयो तपाईँले र यो सम्भावना अत्यन्त राम्रो छ नेपालमा हेर्ने हो भने, किनभने दुईवटा कुराबाट राम्रो छ। एउटा नेपालको डेमोग्राफी तपाईँले हेर्नु भने विश्वको उत्कृष्ट देश, म संसारका धेरै देश घुमेर आउँदाखेरि यो देशको क्लाइमेट, यो खालको इन्भाइरोमेन्ट संसारमा धेरै ठाउँमा हुँदैन। अर्को इम्पोर्टेन्ट कुरा के हो भने हामी जुन डेमोग्राफीमा उभिएको छौँ, एकातिर चिन छ, एकातिर भारत छ, अर्कोतिर बङ्गलादेश छ, यो साउथ एसियन एउटा चाहिँ तपाईँले यसको जनसङ्ख्या हेर्नुभयो भने यो युथहरूको अत्यन्त अबको इमर्जिङ ल्यान्डको रूपमा हामीले हेर्न सक्छौँ। अब बिस्तारै एउटा समय थियो इन्डियनहरूले, चाइनिजहरूले, बङ्गलादेशीहरूले वेस्ट कन्ट्री पठाउने बच्चाहरूलाई, अब त्यही आउटलेट्सहरू, त्यही स्ट्यान्डर्डको चाहिँ एजुकेसन नेपालमा राख्ने हो भने उनीहरूले अब नेपाललाई पनि एउटा चाहिँ एजुकेसन डेस्टिनेसनको रूपमा लिन सक्छन्। तर त्यसको लागि प्रयास गरिनुपर्छ। हामी अघि पनि मैले भने हामीले हाम्रो एजुकेसनहरू, हाम्रो युनिभर्सिटिजहरूमा आजको दिनमा जुन नम्बर आएको छ त्यो नम्बर साइज हेर्ने भने काठमाडौँ युनिभर्सिटीमा विदेशी विद्यार्थीहरू छन्, लुम्बिनीमा पनि छन्, यसरी मेडिकल इन्स्टिट्युसनहरूमा केही विद्यार्थीहरू विदेशी छन्, तर यही नम्बर चाहिँ आइडियल साइज होइन। एकातिरबाट वर्षेनी 1 लाख जाने, अर्कोतिरबाट आउँदाखेरि 2-3 हजार मात्र आउने, यो रेसियो मिलिरहेको छैन। यो सप्लाई चेनमा हामीले काम गर्नुपर्नेछ। यसको लागि एउटा ठुलो will power चाहिन्छ, एउटा स्टेटम्यानसिप चाहिन्छ। यसमा साँच्चीकै गर्ने हो भने नेपालमा मलाई लाग्छ नेपालको पोखरा, नेपालको चाहिँ जुन एउटा एम्बियन्स छ ओभरअल त्यो कन्टिनेन्टहरूबाट यहाँ फेरि सेल गर्न सक्ने एजुकेसन स्ट्रिमहरू पनि छन्। हाम्रो अबको तपाईँले हेर्नुहोस्, अबको ट्रेन्ड के हो, ग्लोबल ट्रेन्डहरू कतातिर जाँदैछ। अब क्लाइमेट चेन्जको कुरा, ग्लोबल वार्मिङको कुरा, हामी त्यसको लागि एउटा व्यवहारिक शिक्षाको लागि सबैभन्दा राम्रो ठाउँ यहाँ हुन्छ। त्यति मात्र होइन, अघि मैले भने जस्तो युएसए, युके, अस्ट्रेलिया जस्ता देशहरूमा त्यहाँ पढाइ भइरहेका कोर्सेसहरूलाई चाहिँ नेपालमा ल्याउने हो भने त सस्तो पनि पऱ्यो र यहाँ नजिक पनि भयो। कुनै पनि प्यारेन्ट्सले बिस्तारै अब चेन्ज के हुँदैछ भने अब विदेश पढ्न जाने भनेको चाहिँ खास गरी अस्ट्रेलिया, अमेरिका, यो वेस्ट कन्ट्री जाने भनेको चाहिँ बच्चाहरू बिचमा चाहिँ एउटा ग्याप हुनसक्छ है भनेर अब नजिक पठाउने। केही दिन अगाडि म दुबईमा थिएँ, दुबईको त्यो इन्स्टिट्युसनहरूमा मैले त्यो क्याटेगोरीको विद्यार्थी पाएँ। यहाँका केही राम्रा व्यापारीहरूले, केही राम्रा ब्युरोक्राट्सहरूले पनि बच्चालाई चाहिँ राम्रो एजुकेसन दिनको लागि दुबई पठाइराखेको। अस्ट्रेलिया, अमेरिका पठायो भने त फर्किँदैन, तर दुबई गइसके पछाडि ऊ फर्किन्छ भन्ने माइन्डसेटबाट पनि पाएको हामीले देख्छौँ।
फर्किन्छ।
र रियालिटी के हो भने नेपालको चाहिँ जुन ढङ्गबाट एजुकेसन अगाडि बढ्नुपर्ने हो, त्यो इभोल्युसन प्रोसेसमा जानुपर्ने हो, त्यो नभएकै हो। र त्यसलाई साँच्चीकै राम्रोसँग एउटा कम्प्लिट चाहिँ आस्पेक्ट्सबाट त्यसलाई चाहिँ इमर्ज गर्ने अर्थात् त्यसमा काम गर्ने हो भने नेपाल राम्रो एजुकेसन डेस्टिनेसन धेरै आस्पेक्टबाट हुन्छ।
जस्तै हाम्रो नेपालको शिक्षा प्रणालीलाई हेर्ने हो भनेदेखि चाहिँ विश्व स्तरमा हामी प्रतिस्पर्धा गर्न सक्षम छौँ है भन्ने खालको अवस्थामा चाहिँ छ कि छैन?
छ, त्यो पनि छ। त्यो किन छ भने हामीले यहीँबाट अब आजको दिनमा पछिल्लो 7-8 वर्ष तपाईँले हेर्नुभयो भने नेपालबाट बाहिर पढ्न जाने विद्यार्थीहरू अस्ट्रेलिया, अमेरिकामा सिलिकन भ्यालीमा राम्रो काम गरिरहेका छन्, बेलायतमा राम्रो काम गरिरहेका छन्, क्यानाडाले विद्यार्थी नेपालबाट लिन मन पराइरहेको छ, जापानले त सबैभन्दा बढी विद्यार्थी नेपालबाट लगिरहेको छ, अनि साउथ कोरिया अहिले नयाँ डेस्टिनेसन बन्दैछ, चाइना, बङ्गलादेशमा पनि नेपाली विद्यार्थी मन पराइरहेका छन्।
नेपालबाट लिइरहेको छ।
त्यो किन मन पराइरहेका छन् भन्दाखेरि त्यो दुईवटा कुराले, एउटा विद्यार्थी नेपाली विद्यार्थीहरू स्मार्टनेस अभियसली छँदैछन्, यहाँको एजुकेसन सिस्टमबाट पनि त्यहाँ जाँदाखेरि त्यो क्लासरुम इन्भाइरोमेन्टमा चाहिँ सबैभन्दा राम्रो पर्फर्मेन्स मध्येमा चाहिँ एउटा नेपाली विद्यार्थीको क्याटेगोरी छ। र म आफै पनि मेरो अर्बिट इन्टरनेसनल एजुकेसनबाट चाहिँ अमेरिका विद्यार्थी बढी पठाउँछौँ र इन्ट्रेस्टिङली ती जाने विद्यार्थीहरूमा अधिकांश 100% स्कलरसिप बढी ल्याएर उनीहरू गइरहेका छन्। एउटा विद्यार्थी ब्याचलर पढ्न अमेरिकामा ऊ 100% स्कलरसिपमा गइरहेको छ, उसले त्यहाँको युनिभर्सिटीहरूमा त्यतिकै उसले पाएको होइन, ऊ यहाँ बसेरै उनीहरूले दिएको इक्जाम एसएटी होस्, जिआरई होस्, जिम्याट होस्, होइन, यस्ता खालका कोर्सहरू चाहिँ उनीहरूले कम्प्लिट गरेर त्यो खालको चाहिँ आफ्नो स्थान बनाइरहेका छन्। भनिसके पछाडि त्यो कम्पिट गर्न सक्ने यहाँको एजुकेसन छ। हायर एजुकेसनमा केही ल्याकिङ छ, त्यसमा पनि काम गर्न सकिन्छ र तर त्यो एसपिरेसन्स बोकेर गएका विद्यार्थीहरू अत्यन्त राम्रो छ। हामीले त IT सेक्टरमा होस्, अन्य सेक्टर, मेडिकल सेक्टरमा होस्, अन्य धेरै सेक्टरहरूमा, जब मार्केटमा, अन्टरप्रेनर त्यो इकोसिस्टममा पनि नेपालीहरूको प्रेजेन्स भनेको सम्मानजनक छ।
सम्मानजनक छ होइन। अब तपाईँले यति भनिरहँदाखेरि चाहिँ अब स्टुडेन्टहरूलाई एउटा बाहिरी देशहरूले, कुनै पनि देशले यहाँको स्टुडेन्टहरूलाई फुल स्कलरसिपमा पनि लगिरहेको छ होइन, कति दक्ष होला नै के उनीहरू होइन, हामीले सोच्नुपर्ने। अब उनीहरूलाई त्यहाँ गइसकेपछि हामीले कसरी फिर्ता ल्याउन सक्छौँ होइन, त्यसको बारेमा त सम्बन्धित निकायहरूले सोच्न आवश्यक नै रहेको छ। नेपालको उद्यमशीलताको दायराको अवस्था चाहिँ के छ यति भन्दै गर्दाखेरि? अब हामीले स्टुडेन्टको कुरा गर्छौँ होइन, उनीहरूको भविष्यको कुरा गर्छौँ।
अन्टरप्रेनरसिप, उद्यमशीलताको जब कुरा आउँछ नेपालमा, यो पनि एउटा इमर्जिङ ट्रेन्डको रूपमा छ। एउटा परम्परागत थियो उद्यमशीलतामा एउटा नयाँ इन्ट्रान्सहरू भएको हामी पाउँदैनौँ, तर अहिले पछिल्लो समयमा तपाईँले विभिन्न स्टार्टअपमा जाउँ, विभिन्न त्यस्ता खालका इनोभेटिभ इङ्गेजमेन्ट बिजनेसको हेर्नुभयो भने त्यहाँ नयाँ खालको अन्टरप्रेनरसिपहरू आएको हुन्छ। प्रायः विदेशमै पढेका यी नेपालमै पनि पढेर यहीँ केही गरौँ भन्ने खालको त्यो खालको इनोभेटिभ माइन्डहरूले काम गरेको हामी पाउँछौँ। र अभियसली त्यसमा सेटिस्फ्याक्टरी नै भन्न चाहिँ म रुचाउँदिनँ। अहिले एकदमै नेपालमा अन्टरप्रेनरसिप एकदम फस्टाएको छ भन्ने चाहिँ होइन, तर त्यसको जुन हुनुपर्ने हो र यसमा पोलिसी डेडलकहरूले पनि काम गरिरहेको छ भनेको हामीसँग त्यस्तो खालको काम गर्ने पोलिसीहरू। तपाईँलाई म एउटा उदाहरण के दिउँ भने नेपालको उत्कृष्ट IT माइन्ड्सहरू यहीँ बसेर उनीहरू आउटसोर्सको काम गरिरहेका छन्। उनीहरू अमेरिकामा, बेलायतमा, अस्ट्रेलियाका चाहिँ ठुल्ठुला जाइन्ट कम्पनीहरूसँग काम गरिरहेका छन्। हलिउडका कतिपय मुभिजहरूको त 3D एनिमेसनै नेपालमा हुन्छ। यो यस्तो खालको कामहरू गरिरहेका छन्। ती सबै कुराहरूलाई नेपाल सरकारले रिकगनाइज गरेर त्यो एक्नोलेजमेन्टलाई पोजिटिभली लिने हो भने यिनीहरू काम गर्न, ल तपाईँहरू यहीँ काम गर्नुहोस्, यहाँ जे जे काम गर्नु छ गर्नुहोस् भन्ने खालको चाहिँ एउटा पोलिसी फर्मेसन गर्ने हो भने नेपालमा नेपालीहरूको माइन्ड कम्पिटेन्ट माइन्ड हो र नेपालको इन्टिग्रिटी र प्रोफेसनलिजममा हामी अगाडि छौँ। एउटा समय थियो हामी बहादुर भन्ने एउटा क्याटेगोरी थियो, त्यो बहादुरको क्याटेगोरीमा अलिकति हामी त्यति धेरै रेस्पेक्ट पाउँदैनथ्यौँ होला। त्यस पछाडि हामी साउदी कतारको चाहिँ एउटा त्यहाँ काम गर्न सक्ने क्यापासिटी हामी बोक्छौँ भन्ने खालको एउटा चाहिँ अप्रोच थियो। त्यो अप्रोचबाट उनीहरूका छोराछोरीहरू जो विदेश गएका थिए 15-20 वर्ष अगाडि, उनीहरूका छोराछोरी आजको दिनमा युरोप, अमेरिका, बेलायत, जापान जस्ता देशहरूमा नयाँ ढङ्गको एउटा चाहिँ आइडेन्टिटी चाहिँ डिस्प्ले गर्न सफल भएका छन्। त्यो डिस्प्लेमा हामीले हेऱ्यौँ भने त्यो ग्लोबल कम्पिटेन्ट छ, उनले संसार जित्न सक्ने र ती युथहरूलाई नेपाल फर्काएर यहाँको अन्टरप्रेनरसिपको क्लाइमेटमा यदि इमर्ज गर्ने हो, त्यो इन्कर्पोरेट गर्ने हो र त्यसको लागि सम्भावना दिने हो र यहाँका फाइनेन्सियल इन्स्टिट्युसनहरूले सपोर्ट गर्ने हो भने नेपालको डेभलपमेन्ट प्रोसेस धेरै पछाडि फर्किनुपर्ने अवस्था म देख्दैन
देखिँदैन होइन, जुन सम्भावना छ।
छ।
अब हामीले भिजाको कुरा गर्दै गर्दाखेरि होइन, तपाईँहरूको जुन 600 भन्दा धेरै एजुकेसन कन्सल्टेन्सीहरू चाहिँ इक्यानमा आबद्ध भएर सञ्चालन भइरहेका छन्, उनीहरूको अवस्था चाहिँ कस्तो छ खासमा भन्नुपर्दाखेरि चाहिँ सबै सस्टेन हुन सक्ने अवस्थामा छन्?
यिनीहरूको अवस्था अब इन्ट्रेस्टिङली 600 मात्र होइन, यहाँ त अलमोस्ट 3-4 हजारकै कन्सल्टेन्सीहरू छन्। अरू इक्यान लगायतका अरू संस्थाहरू पनि छन् र कोही संस्थामा पनि नभएका र शिक्षा मन्त्रालयको दर्तामा पनि नभएका कन्सल्टेन्सीहरू पनि छन्। ओभरअल यो खालको एउटा इन्भाइरोमेन्ट छ। र मेरो व्यक्तिगत बुझाइ के हो भने बिजनेसको एउटा रियालिटी जहाँ सप्लाई डिमान्डको त्यो सर्कलमा, त्यो सप्लाई चेनमा जुन कुराको डिमान्ड छ होइन, त्यसलाई तपाईँले हेर्नुभयो भने त्यसको एक्जिस्टेन्स त्यही अनुसारको हुन्छ। आजको दिनमा विद्यार्थी बाहिर पढ्न जाने कुरा बढी छ, कन्सल्टेन्सीहरू बढी खोलिरहेका छन्। कुन दिन यो प्रोसेस बन्द हुन्छ? 2072 सालको भुइँचालो पछाडि यदि तपाईँले हेर्नुभयो भने एउटा डेटा, इन्ट्रेस्टिङ डेटा छ। त्यो डेटाले के भन्छ भने त्यस पछाडि केपी ओलीकै उहाँको नेतृत्वमा चाहिँ नेकपा एमाले भनौँ, उहाँहरूको चाहिँ सरकार बनिरहँदाखेरि यो पटक त्यो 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 समयमा चाहिँ नेपालबाट बाहिर विद्यार्थी जाने प्रक्रिया घटेको थियो। जहाँ सस्टेनेबिलिटी हुन्छ, जहाँ पोलिटिकल क्राइसिस कम हुन्छ, त्यो बेला बाहिर जाने प्रक्रिया पनि कम हुने रहेछ। एउटा यो इन्ट्रेस्टिङ फ्याक्ट छ। अर्को रियालिटी के हो भने यदि साँच्चै विद्यार्थीको यो इको सिस्टम नहुने हो भने एजुकेसन कन्सल्टेन्सीको पनि अस्तित्व हुँदैन होइन।
अस्तित्व हुँदैन।
नेपाल सरकारले यो कुरालाई बुझेको छ। नेपाल सरकारको शिक्षा मन्त्रालयले हामीलाई चाहिँ हाम्रो चाहिँ एउटा गार्जियन स्टेक उहाँहरूले लिइरहँदाखेरि हामीलाई कसरी मोनिटर गर्ने, सर्भिलेन्स गर्ने भन्ने क्यापासिटीहरू पनि बेग्लै खालको थियो। तर रियालिटी चाहिँ के हो भने यतिखेर छ, तर भोलिको दिनमा यदि कन्सल्टेन्सी विदेश पढ्न जान छोडे विद्यार्थीहरू भने कन्सल्टेन्सी बन्द गर्नु पर्यो कि विदेशबाट नेपाल ल्याउनु पर्यो होइन।
नेपाल ल्याउनु पर्यो, त्यो एउटा दुवै कुरामा सोचेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अब हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समयमा सबैभन्दा धेरै रुचाइएको देश अस्ट्रेलिया थियो विद्यार्थीको लागि होइन। सँगसँगै केही नीति नियमहरूको कारणले गर्दाखेरि अस्ट्रेलियाको नीति नियम चाहिँ बेला बेलामा परिवर्तन भइराख्ने, त्यो कारणले गर्दाखेरि अलिकति स्टुडेन्टहरूलाई अलिकति दिक्का मानिरहेको अवस्था पनि रहेको छ होइन। अब उसको भनौँ क्यानाडाको लेन्दी प्रोसेस भयो होइन, अब अमेरिकाको लागि भनेको भिजा डेट होइन, मैले अप्लाई गरेको भन्दा नि सुनिरहेको हुन्छु होइन, वरिपरि जानेहरू अहिले त टन्नै हुनुहुन्छ नि त।
तपाईँ आफै पनि अप्लाई गर्दै हुनुहुन्छ क्या?
अनि त्यस पछाडि अब यो उसको लागि अमेरिकाको लागि त्यो जुन भिजा डेटै नपाउने होइन, अस्ट्रेलियाको नीति नियमहरू चेन्ज हुने, अबको गन्तव्य कुन त, अबको गन्तव्य के त भन्ने खालको चुनौतीहरू देखिएको छ नि, खासमा के भन्नुहुन्छ?
सिफ्ट छ। यो इन्ट्रेस्टिङ क्वेसन्स तपाईँको। यो जस्तै एउटा रियालिटी चाहिँ के रहेछ, एउटा प्यान इन्टरनेसनल एजुकेसनको ल्यान्डस्केपमा अस्ट्रेलिया चाहिँ धेरै अर्थबाट एजुकेसन कन्सल्टेन्सीलाई रेस्पेक्ट गर्ने, विद्यार्थीहरूको हकमा पनि इन्टरनेसनल स्टुडेन्ट्सको हकमा पनि सोचिदिने, यो धेरै एस्पेक्टबाट पहिलो चाम चाहिँ अस्ट्रेलिया रहेछ। तर अस्ट्रेलियाका केही इमिग्रेन्ट्स पोलिसीहरूमा अहिले पछिल्लो समयमा चेन्जेस आइसके पछाडि चाहिँ अब यो सिफ्ट भइरहेको, नेपाली विद्यार्थीहरू जानु चाहिँ पर्ने नै छ। यो युएसएतिर, यतातिर क्यानाडातिर, युकेतिर, जापानतिर पनि डाइभर्ट भएको हामी पाउँछौँ। साउथ एसियन मार्केटमा पनि त्यो छ। र अहिले रमाइलोसँग इन्ट्रेस्टिङली साउथ कोरिया एउटा नयाँ डेस्टिनेसन बन्दैछ। अब त्यसका आफ्नै खालका चाहिँ राम्रा नराम्रा पक्षहरू त नेभिगेट गरौँला बिस्तारै, तर रियालिटी चाहिँ के हो भने अस्ट्रेलिया पछाडिको जुन एजुकेसन मार्केट छ त्यो चेन्जेस हुँदैछ र अस्ट्रेलियाले त्यहाँ पोलिसी चेन्ज गर्ने बित्तिकै कन्सल्टेन्सीमा भिजिट गर्ने स्टुडेन्ट्सहरू पनि कमी आएको हामीले चाहिँ पाएका छौँ।
हजुर। अहिले के सहज भएको अवस्था छ कि छैन? यो खासमा अस्ट्रेलियामा किन यति धेरै नीति नियमहरू चेन्ज भइरहेको छ, पोलिसीहरू चेन्ज भइरहेको?
अब त्यसका धेरैका त्यसमा त्यसलाई त्यो त्यहाँको पोलिटिकल स्ट्रक्चरदेखि लिएर अब त्यहाँ आफैमा पनि एक तरिकाले त्यहाँ लोकल उसलाई चाहिँ प्रमोट गर्ने भन्ने खालको कुराहरू छन्। इमिग्रेन्ट्सहरूको हक हितमा काम नगर्ने अहिलेको गभर्मेन्ट छ। अब केही महिना पछाडि त्यहाँ इलेक्सन हुँदैछ, त्यसको केही चेन्जेस भयो भने फेरि केही होला, सहज होला, तर त्यो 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 खालको छ।
सहज होला होइन, आशा गरौँ। सँगै अब अहिलेको अवस्थामा चाहिँ स्टुडेन्टहरूको लागि अलिकति सेक्योर देश भनेको चाहिँ कुन चाहिँ मान्न सकिन्छ?
It depends अब स्टुडेन्ट्सको त्यो एसपिरेसन्स, ऊ किन जाँदैछ, के का लागि जाँदैछ, उसको फाइनेन्सियल स्ट्याटस के छ, उसको एकाडेमिक जेस्चर के छ, उसको गन्तव्य के हो, कहाँ पुग्छ भन्ने कुराले डिटर्माइन गर्छ यो सबै कुराहरूलाई।
अहिले यही देश भनेर भन्न सक्ने अवस्था?
यो देश भन्न सकिँदैन। अब कता न कता युएसए अहिले पछिल्लो समयमा स्टुडेन्ट्सहरूको लागि एउटा लुक्रेटिभ डेस्टिनेसनको रूपमा पनि क्यारी छ होइन, त्यो हेर्न सकिन्छ। तर रियालिटी के हो भने नेपाली विद्यार्थीहरूको चाहिँ यही देश जान्छु, यस्तो यही ठाउँमा जान्छु भन्ने खालको कुराहरू छ, त्यो डिसिजन मेकिङ प्रोसेस कम भएको हामी पाउँछौँ।
हजुर। अब मैले अलिकति हजुरसँग कुराकानी गर्दै गर्दाखेरि छुटाउनै नहुने कुरा होला जस्तो लाग्छ। पछिल्लो समयमा चाहिँ एजुकेसन कन्सल्टेन्सीहरूले चाहिँ मेन पावरको पनि काम गरिरहेका छन् भन्ने खालको आरोपहरू लाग्ने गरेको छ। के हो साँच्चै नै कन्सल्टेन्सीले यस्तो काम गरेका छन्?
एजुकेसन कन्सल्टेन्सी र मेन पावरको बिचमा एउटा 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 ठुलो एउटा वाल छ। एजुकेसन कन्सल्टेन्सी विद्यार्थीहरूको एजुकेसनसँग डिल गर्छ, मेन पावरहरू कामसँग डिल गर्नुहुन्छ उहाँहरूले। रेस्पेक्टिभली दुइटै एउटा एउटा आफ्नै आफ्नै प्रोफेसनमा इङ्गेज हुने चाहिँ अवस्था हो। तर यसमा अभिभावक र विद्यार्थीहरू तपाईँले भने जस्तो धेरै न्युजहरू हामीले पनि सुन्छौँ होइन, त्यो सुनिरहँदाखेरि त्यो चाहिँ ध्यान दिनुपर्छ।
हजुर।
यदि तपाईँ के का लागि जाने हो, अमेरिका जान्छु भन्दै 40-50 लाख खर्च गर्ने, अस्ट्रेलिया जान्छु भन्दै डिपेन्डेन्टमा जाने, अन्य ठाउँमा जाने, यो खालको कुरामा किन आफै इङ्गेज भइराख्नु भएको छ, पहिलो कुरा। दोस्रो कुरो, ती कन्सल्टेन्सीहरू होइनन् जसले यस्ता खालका कामहरू गर्छन्, तिनीहरूलाई उजुरी गरौँ, उनीहरूलाई चाहिँ कानुनी प्रक्रियाबाट दण्डित गरौँ। इक्यानले हामीले प्राइमरीली यही कुरामा फोकस गर्छौँ। हाम्रो काम चाहिँ यही नै हो। हामी एजुकेसन कन्सल्ट्यान्ट हो, हामी नलेज एजेन्ट हो। हामीले प्रोफाउन्डली नेपालको विद्यार्थीलाई ग्लोबल चाहिँ सिटिजन उत्पादन गर्न हायर एजुकेसनमा रिक्रुट गर्छौँ। हाम्रो काम त्यो देशले दिएको काम गर्ने सुविधा बाहेक अन्य कुराहरूलाई हामीले ग्यारेन्टी गरेर हामी केही पनि कुराहरू गर्दैनौँ। यो इक्यानको हकमा भयो। तर अब मेन पावरको काम गर्ने, यस्तो खालको चाहिँ मानव तस्करको काम गर्ने भन्ने खालका कुराहरू आएका छन्। म तपाईँको यो प्रेस्टिजियस प्रोग्रामबाट के आग्रह गर्न चाहन्छु भने त्यो खालको कुरामा इङ्गेज हुने कन्सल्टेन्सीहरूको बारेमा चाहिँ जानकारी दिनुहोस् इक्यानमा, र आफू पनि त्यो प्रोसेसमा इङ्गेज नहुनुहोस् होइन। त्यो विवाह गरेर डिपेन्डेन्ट जाने भन्ने खालको कुरामा त आफू पनि प्रोसेस भयो नि त, त्यसमा आफू पनि नहुने। अनि 40 लाख 50 लाख तिर्दैमा विदेश जाने, भिजिट भिजाको थ्रुबाट जाने, बिजनेस भिजाको थ्रुबाट जाने भन्ने खालको कुराहरू मा एजुकेसन कन्सल्टेन्सी मात्र होइन, यो त अब शरणार्थी भुटानी शरणार्थी बनाएर त यो देशमा मन्त्रीले लान्छन् होइन भने यसमा अरू सेगमेन्ट्सहरू पनि छन्। कता न कता त्यसको एलिगेसन सधैँभरि कन्सल्टेन्सीलाई मात्र हुने गरेर।
मात्र हुनु भएन। अब यो कुरा तपाईँले भुटानी शरणार्थीको कुरा पनि जोडिहाल्नुभयो, सँगसँगै अहिले नयाँ शिक्षा मन्त्री आउनुभएको छ। अबको नयाँ शिक्षा मन्त्री र यस्ता भुटानी शरणार्थी बनाएर एउटा लेभलमा बसिराख्नु भएको व्यक्तिहरूले जुन कुराहरू आइरहेका हुन्छन्, उहाँहरूलाई चाहिँ यहाँको सल्लाह सुझाव के रहन्छ र अब नयाँ आउनुभएको अहिलेको शिक्षा मन्त्रीबाट यहाँको अपेक्षा के रहेको छ एज अ इक्यानको प्रेसिडेन्ट भएको हिसाबले छोटकरीमा भनिदिनुहोस्।
शिक्षा मन्त्री पछिल्लो समयमा सुमना श्रेष्ठको चाहिँ उहाँको बहिर्गमन पछाडि विद्या भट्टराई आउनु भएको छ।
भट्टराई आउनुभएको छ।
उहाँमा त्यो खालको एउटा बुझ्ने क्यापेसिटी हामीले पायौँ। एक दुईवटा भेट पछाडि मन्त्री भइसके पछाडि उहाँहरूले यो विषयमा सिरियस नोटमा राख्नुभयो र हरेक मन्त्रीको चाहिँ के थियो भने योभन्दा अगाडि कोभिडभन्दा अगाडिका मन्त्रीहरूमा चाहिँ यो विदेश जाने प्रक्रियालाई रोक्नुपर्छ भन्ने अवस्थाबाट गाइडेड भएको हामी देख्छौँ भने अहिले पछिल्लो समयमा अहिलेको नयाँ शिक्षा मन्त्रीमा चाहिँ हामीले के देखिरहेका छौँ भने उहाँसँग चाहिँ यो कुराको स्टेक होल्डर्सहरूसँग इङ्गेजमेन्ट भएर सल्युसन निकाल्न सकिन्छ भन्ने एउटा लिडरसिपले गर्ने त्यही नै होला। जुन कुरा शिक्षा मन्त्री विद्या भट्टराईले त्यो कुरा गरिरहनु भएको छ, स्टेक होल्डर्सहरूसँग इङ्गेज भएर त्यो सोल्युसन त्यहीँबाट खोज्ने, मिडियाको सल्युसन खोज्नको लागि मैले तपाईँसँगै चाहिँ बसेर के हुनसक्छ भन्ने जेस्चर उहाँसँग हामीले पायौँ। र त्यो भेटमा एजुकेसन कन्सल्टेन्सीको प्रोफेसन भनेको आजको दिनमा प्रेस्टिजियस हो। किन हो भन्ने नेपालबाट धेरै विद्यार्थीहरूलाई संसारको उत्कृष्ट युनिभर्सिटी कलेजेसमा पठाएर त्यो डायस्पोराको इङ्गेजमेन्ट एउटा पोजिटिभ र इम्प्याक्टफुल बनाउन ठुलो भूमिका खेलेको छ भन्ने कुरालाई एक्नोलेज गर्ने क्यापासिटी यो शिक्षा मन्त्रीमा हामी पायौँ र उहाँसँग त्यो क्षमता पनि छ र उहाँले केही पोलिसी फर्मेसन्सहरूमा हामीसँग मिलेर ल यसमा के गर्न सकिन्छ। अभियसली हामी पनि यो देशलाई ट्याक्स तिरिरहेका एन्टरप्रेनर्सहरू हौँ र हाम्रो कामहरूमा पनि काहीँ त्रुटिहरू, एक दुईवटा त्रुटिहरू बाहेक इक्यानको मैले डोमेनबाट कुरा गर्दाखेरि हामीले त्यस्ता भिसियस क्राइमहरूमा इङ्गेजमेन्ट गरेका छैनौँ। जुन कुरा हामीले बुझाइराखेका छौँ, हाम्रो यतिखेरको पर्सेप्सन पनि के हो भने नेपाल गभर्मेन्ट नेपालसँग सरोकार राख्ने कुनै पनि निकायबाट एजुकेसन कन्सल्टेन्सी प्रोफेसन भनेको एउटा एकाडेमिक प्रोफेसन हो भन्ने खालको कुरामा हामीले काम पनि गरिरहेका छौँ।
जे होस् बुझेको शिक्षा मन्त्री आउनुभएको छ, अझ भनौँ न तपाईँहरूसँग मिलेर काम गर्नलाई उहाँ पनि सहज अवस्थामा हुनुहुन्छ।
अभियसली उहाँ हो,
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पनि आउन लाग्यौँ होइन। मैले तपाईँको हिडन ट्यालेन्ट पनि के छ बुझ्छु भनेर भनेको थिएँ होइन, सोध्छु भनेको थिएँ। अब सँगसँगै तपाईँ इक्यानको अध्यक्षको रूपमा आउनुभएको एक वर्ष भइसक्यो, तपाईँको नेतृत्वमा तपाईँ आइसकेपछि तपाईँको नेतृत्वमा एक वर्ष पुरा भइसकेको छ होइन। यो बिचमा चाहिँ के के काम गर्नुभयो, अब तपाईँको फर्दर फ्युचर प्लान के छ, इक्यानलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, एकदम छोटकरीमा भनिदिनुहोस्।
अब यसमा अभियसली यो एक वर्षको दौरानमा हामीले इक्यानको अघि भने इक्यानको एउटा इमेज बिल्डिङ प्रोसेसलाई एउटा इम्प्याक्टफुल सोसियल डोमेनमा नेपालको उत्कृष्ट प्रोफेसन एजुकेसन कन्सल्टेन्सी हो, यसमा केही पनि आत्तिनुपर्ने, यसमा नेगेटिभली यसलाई पोर्ट्रेट गर्नुपर्ने छैन भनेर त्यसमा हामीले काम गऱ्यौँ। त्यसको त्यो ड्यामेज कन्ट्रोलमा बढीभन्दा बढी इङ्गेज हाम्रो भयो। र अर्को कुरा अभियसली हामी अब एजुकेसन कन्सल्टेन्सीहरूको इम्पावरमेन्ट, डेभलपमेन्ट, ट्रेनिङ जस्ता विषयहरूमा बढी फोकस्ड भयौँ। र अर्को पोलिसी फर्मेसनमा एजुकेसन मिनिस्ट्रीका स्टेक होल्डर्सहरूसँग हाई कमिसन, डिप्लोमेटिक च्यानल्सहरूमा हाम्रो बढीभन्दा बढी प्लेसमेन्टहरू भयो, त्यसमा बढी इङ्गेज हामीले गऱ्यौँ। सोसियल स्टेक होल्डर्सहरू, सोसियल चाहिँ प्लेसमेन्टहरूमा पनि हामी काम गऱ्यौँ। र अब नेपालको लिडिङ र एउटा कम्प्रिहेन्सिभ एसोसिएसन इक्यान र यसका ब्रान्चेसहरू पनि धेरै सिटिजहरूमा छन्, त्यो ब्रान्चहरूलाई पनि अबको दिनमा एजुकेसन कन्सल्टेन्सीको पावरफुल हब हो र इक्यानले यसलाई लिड गर्नुपर्छ भनेर त्यस्ता खालका कार्यक्रमहरूमा हामीले काम गऱ्यौँ। यो अहिलेसम्म गरेका कामहरू हुन्। र अबको दिनमा जति दिन म यो टेन्योर भरि छु अध्यक्ष, मेरो लिडरसिपमा मेरो टिम छ, यसले अझ बढीभन्दा बढी नेपालबाट अन्तर्राष्ट्रिय शिक्षाको लागि जान चाहने विद्यार्थी अभिभावकको हितमा काम गर्ने र सँगसँगै एजुकेसन कन्सल्टेन्सीहरू जो इक्यानियन हो त्यो इकोसिस्टममा बसेका सम्पूर्ण साथीहरूलाई अझ बढी अन्टरप्रेन्योर एउटा चाहिँ इलिमेन्ट्समा कसरी लिएर आउने भन्ने कुरामै ध्यान हुन्छ र हामी त्यो विषयमा काम गर्छौँ।
काम गर्नुहुन्छ। सँगसँगै तपाईँको अब यो एजुकेसन सेक्टरमा त हुँदै हुनुहुन्छ होइन, तपाईँले यो सेक्टरमा धेरै वर्षदेखि रहेर काम गरिसक्नु भएको छ, धेरै अनुभवहरू बटुलिसक्नु भएको छ। यो बाहेक तपाईँसँग अन्य हिडन ट्यालेन्टहरू के के छन् त अब एजुकेसन बाहेक चाहिँ छोटकरीमा एकदम?
मेरो हिडन ट्यालेन्टै यसैमा हो,
यसैमा यो बाहेक खासमा छैन।
अरू यसमा केही पनि छैन। म एउटा गुड लिसनर हो, म गुड लिसनर सबै कुराबाट म।
हजुर।
दोस्रो कुरो अघि गीतकै कुरा आउँदै थियो, गीतमा पनि गीत, सङ्गीत, सिनेमा, किताब यस्ता खालका विषयहरूमा मेरो इङ्गेजमेन्ट हुन्छ, रुचि राख्छु।
रुचि राख्नुहुन्छ। हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, एजुकेसन सेक्टरमा भइरहेका गतिविधिहरू, विदेश जाँदै गर्दा के के कुरामा ध्यान दिने भन्ने कुरामा केन्द्रित रहेर तपाईँले आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
Thank you so much यो ब्युटिफुल कन्भर्सेसन, यो मिठो चियाको लागि साह्रै रमाइलो भयो।
हस् हस्, thank you, thank you very much. दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ इक्यानका प्रेसिडेन्ट शेषराज भट्टराई सरसँग र हामी विदेश जाँदैछौँ भनेदेखि चाहिँ कुन देशमा जाने र कस्तो नीति नियम छ कुन देशको भन्ने विषयमा केन्द्रित रहेर र स्टुडेन्टको हितको लागि चाहिँ नेपाल सरकार लगायत अबको गन्तव्य के हुन सक्छ, कुन देश हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।